यो आन्दोलनमा चाहिँ सिधै टाउकोमा र छातीमा गोली लाग्यो हैन? त्यो दिनको दृश्य हेर्दाखेरि 23 गतेको हेर्दा घुँडामुनि गोली हान्ने तालिम पाएको प्रहरीले सिधै टाउको ताक्नुको अर्थ भनेको मार्नकै लागि आदेश थियो भन्ने हो।
यो तपाईँले भनेको कुरा अब यसलाई अलग अलग किसिमले हेरौँ कि दुई दुईवटा पाटो फट्याएर हेरौँ न। सबभन्दा पहिला त के भनेपछि भिड शान्ति सुरक्षाको कुरामा या भिड नियन्त्रण कुरामा स्थानीय प्रशासन ऐन लागू हुन्छ। स्थानीय प्रशासन ऐनले प्रष्ट के लेखेको छ भनेपछि, प्रष्ट लेखेको कुरा भन्छु है, घुँडामुनि हान्ने भन्ने छ कि एउटा कुरा होइन, गोली नै हान्ने भन्ने छैन नि त।
गोली नै हान्ने।
भिड नियन्त्रणमा बल प्रयोग गर्ने सिद्धान्तहरू हुन्छन् नि, त्यो सिद्धान्त मैले भन्नुभन्दा पनि उसमा गएर गुगलमा गएर जसले पनि हेर्न सक्छ। भिड नियन्त्रण सिद्धान्त करिब करिब ग्लोबली एउटै छ। बिस्तारै के भन्छ कम क्षति हुनेबाट बिस्तारै क्षति हुनेमा जाने हो।
अश्रु हुँदै अश्रु ग्यासबाट अश्रु स्टार्ट ए ब्यारिकेडहरूबाट।
होइन, अश्रु ग्यास भन्दा पनि पहिला यो के भन्छ यो ब्यारिकेड राख्ने, वार्निङ गर्ने, पानी फाल्ने, टियर ग्यास फाल्ने लगातार बिस्तारै बिस्तारै छ कि त्यो।
ए बिस्तारै बिस्तारै प्रोसिड्युरहरू।
कति ठाउँमा त के हुन्छ साउन्डले पनि मान्छे भगाउने चलन हुन्छ होइन, त्यो पछि गोली हान्ने पनि तल गोली हान्ने भन्ने छ होइन।
ए रबर हुन्छ त्यसपछि मात्र बुलेट हुन्छ।
त्यही मैले भने लास्टमा मैले भनेको गोली हान्ने पनि कहाँ हो भनेपछि त्यो घुँडामा हान्ने हो। रबर बुलेट पनि के हो, सिधा हान्न पाइन्न। रबर बुलेट पनि के हो भनेपछि जमिनमा रिबाउन्ड गरेर माथि हान्ने हो होइन। यसै सिद्धान्तहरू छन् कि सबैको सिद्धान्तहरू छन्। अब हाम्रो यहाँ के छ, ट्रेनिङका कमी कमजोरीहरू पनि छन् एउटा कुरा, र हामीलाई फेरि ट्रेनिङ पनि सिकाइन्छ के भनेपछि छाती टाउकोमा गोली हान्न सिकाइन्छ पनि त्यो उसमा। अर्को के हो, तपाईँको बन्दुकसँग तपाईँ कति फेमिलराइज हुनुहुन्छ कि तपाईँले प्र्याक्टिस गर्दै गएपछि बन्दुकसँगको प्र्याक्टिसले गर्दाखेरि के हुन्छ भनेपछि तपाईँमा कन्फिडेन्स पनि आउँछ। अब त्यो कन्फिडेन्स हामीहरूमा हुँदैन। एकैचोटि बेसिकमा तालिम गरायो, बिचमा प्र्याक्टिसहरू हुँदैन, चान मारेको एकैचोटि फायर गर्ने काम हुन्छ, त्यो भिडहरू फायर गर्ने हुन्छ, एउटा समस्या त्यो। र अस्तिको भिड नियन्त्रणको उसमा त के हो भनेपछि सुरक्षा जिम्मा हामी हेरौँ न, कार्यदलको जिम्मेवारी हो कि। कार्यदल भनेको पुलिसको कमान्डो फोर्स हो त्यो होइन, स्पेसलाइज युनिट हो पुलिसको। त्यसले फेरि घुँडामुनि हान्दैन, त्यसले फेरि।